सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। सबैमा तिहारको धेरै धेरै शुभकामना। यहाँहरू र यहाँहरू मार्फत यहाँहरूका परिवारजन, आफन्त र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू र जसले तिहार मान्दछन् ती सबैलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। भाषण गर्ने त मञ्च नै होइन, त्यसकारण म प्रज्ञा प्रतिष्ठान र सिस्नुपानी नेपालले भ्रष्टाचार विरुद्ध चेतनामूलक देउसी भैलो कार्यक्रम संस्कृति जागरण र गन्तव्यतर्फ उन्मुख कला सहितको प्रस्तुति गर्नुभएको छ। तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। एउटा कति भने यसो मैले विचार गरेँ, अब अलिकति व्यङ्ग गर्दाखेरि त एमालेलाई पनि छोड्यो भने फेरि एमालेतिर ढल्कियो भन्ने भन्लान् भनेर तपाईँहरूले ब्यालेन्स मिलाउनु परेको धेरै देखियो। भन्नुपर्ने हुँदैछ, तर एमालेलाई पनि त त्यहाँ त मिसाउनु त पर्यो। मिसाएन भने एमाले पो आयोजना गरे रहेछ, यी त एमालेका रहेछन् भन्ने भन्ला। कतै ठाउँ नभएपछि गुन्डाहरूलाई टिकट दियो भनेर कहाँ दिनु? टिकट पाइसकेपछि देउसी भैलो सिस्नुपानी एकाडेमीलाई म आग्रह गर्छु, तपाईँहरू अर्धकट्टी लिएर आउनुहोला। बिना भुक्तानीको कुरो हामी गर्दैनौँ। कुनै गुन्डाले टिकट पाउँदैन, कुनै दादाले टिकट पाउँदैन। अब यो एमालेलाई भन्नका निम्ति यसो ब्यालेन्स गर्नु तपाईँहरूको, त्यसलाई म कदर गर्छु, फेरि सम्मान गर्छु। ठाउँ कतै छैन, ठाउँ भएमा, पाउनु भएमा बिना कन्सेसन एमालेलाई ठटाउनु भए हुन्छ, बिना कन्सेसन, कुनै कन्सेसनको माग गर्दैन। फेरि पनि तपाईँहरूको यो प्रयासको प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले आलोचना मात्रै गर्नुभएको छैन, प्रोत्साहित पनि गर्नुभएको छ, व्यङ्ग्य पनि गर्नुभएको छ, कतिलाई प्रशंसा पनि गर्नुभएको छ। एउटा कुरामा तपाईँहरूले हेक्का राख्नुभएको छ, प्रशंसाले नेताहरू बिग्रिन सक्छन्, यो सजगता पनि राम्रो छ, प्रशंसा गर्न चाहन्छु। सबैलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको आशीर्वाद लागोस्, हामी सबैको तर्फबाट पनि उहाँहरूलाई आशीर्वाद हो नि त। सबैलाई शुभ रहोस्। धेरै धेरै धन्यवाद।